बिजनेस गर्नुको लागि चाहिँ हामी खुत्रुके फोड्दैछौँ। त्यसरी ला 5 5को 10 10को भनेर निस्किन्छ नि। बिजनेस गऱ्यो भने अलिकति फाइदा हुन्छ कि भनेर चाहिँ हामीले यो कति छ 1 2 3 4 5 6 7। So hi everyone, welcome back to my YouTube channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ मैले न्यू च्यानलमा न्यू भिडियो लिएर आएको छु। सो आज चाहिँ मैले धेरै महिना पछाडि होइन, अनि भ्लग बनाउनु पनि बिर्सिसकेको छु, कति टेक हान्दा हान्दा बल्ल बल्ल हल्का मिलिरहेको छ। अनि सो आज चाहिँ के छ भन्दा हामी चाहिँ एउटा नयाँ बिजनेस गर्नुको लागि चाहिँ हामी खुत्रुके फोड्दैछौँ साथीहरू। हामीसँग खुत्रुके छ, यो खुत्रुकेमा पैसा कति छ साथीहरू। सो यो खुत्रुकेको पैसा झिकेर चाहिँ न्यू बिजनेस गर्दैछु साथीहरू। बिजनेस व्यापार चाहिँ के हुन्छ भनेर तपाईँहरूले अर्को भिडियोमा थाहा पाउनुहुनेछ। सो आज चाहिँ यहाँको पैसा हामी काटेर चाहिँ निकाल्दैछौँ, कति छ हेरौँ है त साथीहरू। गाउँमा न्यू बिजनेस गर्नुको लागि कति चाहिँदो रहेछ। सो अनि म चाहिँ अहिले लेखतिर छु नि त, लेखको गोठतिर छु, देख्न सक्नुहुन्छ लेखको गोठमा बिजनेस चलाउनु खोजिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ यहाँको मौसम भ्यूहरू बबाल छ साथीहरू। घाम पनि डुब्नु लागिसक्यो, रात पनि पर्नु लागिसकेको छ। अनि हाम्रो गाउँ चाहिँ यहाँ तलतिर रहेको छ। सो कुखुराहरू पनि छ, मेरो वाइफ यहाँ छ। ओ बेब्स। सो अब वाइफ, यो च्यानल चाहिँ वाइफको नामको बनाइदिउँ भनेको, तर वाइफ चाहिँ भ्लगमा बनाउनु जान्दिनँ भनेर चाहिँ मै आफै बनाइरहेको छु। अनि केही समयपछि भ्लग बनाउनु सिकेपछि चाहिँ बबाल बबाल भ्लग चाहिँ वाइफले लिएर आउनेछ। अनि मेरो बेबी हाँस्दैछ। के छ, ठिक छ हो? अरे हो लुङ्गा, यता आउनु त, ल आउनु त, आउनु त, आउनु त, आउनु, म त भागेँ। सो त्यो साथीहरू मेरो बेबी होइन, अनि एक वर्ष आधाको मेरो बेबी चाहिँ यत्रो भइसकेको छ। अनि एक वर्ष आधी भन्दा पनि 16 महिना पुग्दैछ, 17 महिनाको। सो 17 महिना पुगिसक्यो, यसरी हिँड्छ। सो आज चाहिँ मैले खुत्रुके काट्दैछु है साथीहरू। खुत्रुकेमा जम्मा गरेको पैसाहरू तपाईँहरूलाई देखाउने छु। सो एकैछिन पर्खिनु होला। अनि आजको जाडो मौसमको समय यस्तो छ, मौसम निकै खत्तम भइरहेछ साथीहरू, जाडो जाडो भइरहेछ। हाम्रो कुखुरा खोड यहाँ रहेको छ। अनि अब माघे सङ्क्रान्ति आउँदैछ साथीहरू, देख्न सक्नुहुन्छ करेलाहरू, इस्कुसको दानाहरू बबाल फलिरहेछ। अनि इस्कुसको भित्रको जरेला चाहिँ माघे सङ्क्रान्तिमा खन्नुपर्ने हुन्छ। सङ्क्रान्तिमा खनेर चाहिँ हामीले अनि फलारहरू खानुपर्ने हुन्छ, त्यही हो। सो हाम्रो अनि गोठको my home यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ गोठको मेरो घर होइन, हाम्रो घर भनौँ न। अनि सबैजना परिवारहरू तल बस्नुहुन्छ घरमा, मूल घरमा। अनि यहाँ चाहिँ हामी लेकमा सो भैँसीहरू अनि सुँगुर कुखुराहरू यसै पालेर बसिरहेको छौँ। अनि त्यसैमा फेरि पनि एउटा नयाँ बिजनेस गर्नुको लागि चाहिँ हामी खुत्रुके फोर्दैछौँ। खुत्रुके चाहिँ नानीले बोकेर हिँड्दैछ। ल मम्मी भएकोमा हिँड्ने त बेबी, लिनु न उता उता मम्मी भएकोमा। खुत्रुकेले लडाउँछ मेरो छोरीलाई फेरि। ल ल यहाँ बस्नु त, ल काट्ने।
तपाईँ काट्नु।
सो मै काट्छु है त साथीहरू, के कस्तो हुन्छ। कपाल पनि हाउरे भइरहेछ होइन। सो हेरेर यो च्यानललाई सब्सक्राइब गर्नु होला है त। अनि त्यही हो, अर्को निश्चल ब्लग 20 च्यानललाई पनि सब्सक्राइब गर्नु होला। यो न्यू च्यानल हो मेरो, यसमा पनि सब्सक्राइब हान्नु है त। अब म चाहिँ खुत्रुके फोर्न गइरहेको छु है। सो खुत्रुकेमा चाहिँ हाम्रो पैसा भरेको छैन, तर पनि हामी चाहिँ खुत्रुकेमा राख्नुभन्दा नयाँ बिजनेस गऱ्यो भने अलिकति थपथप हुन्छ कि डबल हुन्छ कि भनेर चाहिँ हामीले नयाँ बिजनेस गर्दैछौँ खुत्रुकेलाई चाहिँ फोरेर। सो हामीसँग साथमा रहेको छ एउटा खुकुरी। सो खुकुरी देखाउनु त नमिल्ने हो युट्युबमा, तर पनि मैले चाहिँ यो काटेँ होइन, तर काटिन्छ काटिन्छ ला उँधो गयो त।
छोडिदिनु।
यसरी काट्छु साथीहरू। यहाँ पैसा चाहिँ भरेको छैन है, पैसा भरेको हो त कुचिन्छ है के हो, कुचिन्छ है के होइन, कुच्चेछ पो।
बेबी यता आउनु।
यो आम्मा हो, बेबीले के गर्नु खोज्नुभएको? भ्लग बनाउनु हुने हो? हो भ्लग बनाउनु हुने तपाईँ?
ल मेरो छोरीलाई पनि देखाइदिउँ न।
यो अब यहाँ पैसा जम्मा हुन्छ है गाइज, जम्मा हुन्छ है। मैले खोलिसकेको छु अलरेडी।
बेबी यता प्लिज, छोरी यता नगर्नु न।
सो आइयामा कस्तो डर रहेछ हौ।
बेबी यता आउनु न।
ला मैले खोलिसकेँ साथीहरू, अब घोप्टाउँछु है। सो देखाउनु त यहाँनिर भुइँमा अलिक हो त्यसरी सर।
बेबी यता आउनु त।
ला 5-5 को 10-10 को भन्दा निस्किने नि त पैसा। आमा पैसा हाम्रो कति छ हौ? हामीले चाहिँ नयाँ बिजनेसको लागि है साथीहरू, धेर छैन पैसा चाहिँ हामीसँग, खासै 5-10 को भन्दा निस्किएन। देख्न सक्नुहुन्छ पैसा चाहिँ यति हो। खुत्रुके देखाउनु त यहाँ अलिक पर। सो देख्न सक्नुहुन्छ खुत्रुके चाहिँ खुत्रुके मात्र रहेको छ। सो बेबीले पैसा चोरिसक्यो है, देख्न सक्नुहुन्छ हामीसँग पैसा भनेको चाहिँ यति मात्र हो होइन।
बेबी नछेल्नु न।
अब जम्मा गर्छौँ,
बेबी हेर्नु न, बाबा छेलिदिनुहुन्छ।
ठिक छ। बेबीले हल्का डिस्टर्ब गरिराख्नु भएको छ, उठेर गर न यता घुमाएर।
बेबी यता आउनु न।
सो हामी पैसा जम्मा गर्छौँ कति छ होइन। पहिला चाहिँ हामी थाउजन्ड थाउजन्डको जम्मा गर्छौँ, अनि त्यसपछि अहिले के भन्छ अनि अरू अरू गर्नेछौँ, गर्दैछौँ। भिडियो अलिकति ढिलो पनि आउन सक्छ साथीहरू, यो चाहिँ किनभने हतार हतार यस्तो भिडियोहरू पोस्ट गर्नु हुँदैन नि त, चोरी हुन्छ। त्यही भएर 2-3 दिनपछि अथवा नयाँ काम थालिसकेपछि चाहिँ हामीले गर्नेछौँ।
सयको पो रहेछ, म त 500 भनेको त। बेबीले चाहिँ मलाई कुदाएको कुदै
5-5 को पनि बढी रहेछ, 5-5 को चाहिँ।
देख्नु भएन? ल ल यता हेर्नु त, ल मेरो छोरी।
ए क्यामेरा निकालिदिनु हस्, म निकालिदिन्छु ल एकछिनै, खालि हुन्छ ल ल
अगाडि चाहिँ बनाइदिनु पर्थ्यो नि त।
एकछिनै अगाडि बनाइदिन्छु ल। किजी किजी खै त बेबी, ल आयो,
बेबीले पनि बोकेको छ।
ठिक छ। मेरो बेबी चाहिँ पछि खतरा भ्लगर बन्ने छ है साथीहरू। यो 5-5 को त यत्तिकै छोडिदिउँ ल, कि टिप्ने हो
हुन्छ छोडिदिनु न। यहाँको एउटा दिनु त मलाई छोरी, दिनु त।
बेबी, ल होस्।
एउटा दिनु न।
सो हामीसँग रहेको छ साथीहरू यति कलेक्सन भएको रहेछ। यो 5-5 को चाहिँ खासै धेर छैन होइन। म तपाईँहरूलाई यस्तो गरेर देखाइदिन्छु अनि गन्ने पनि छु है कति छ भनेर। यति हो साथीहरू हाम्रो यो चाहिँ 2-3 महिना भयो जम्मा गरेको, तर यो जम्मा गर्नुभन्दा होइन किन जम्मा गरेर राख्ने, बरु केही नयाँ बिजनेस गरौँ भने अलिकति फाइदा हुन्छ कि भनेर चाहिँ हामीले यो खोलेर चाहिँ नयाँ बिजनेस गर्दैछौँ। बिजनेस भन्दा पनि केही पालनतिर लगाउँछौँ। हाम्रोतिर चाहिँ भैँसी पालन अनि सुँगुर पालनदेखि लिएर कुखुरा पालन हरेक पालनहरू हुन्छ नि त। त्यही भएर मैले अब भैँसी अथवा सुँगुर अथवा कुखुरा तिनवटामा एउटामा हाल्ने छु यो पैसा चाहिँ। सो यो पैसा गर्नु है त एकचोटि, एकचोटि उ गरेर त ओके। म चाहिँ गन्दैछु है साथीहरू कति छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 6 7 8 9 10 13,300, 13,300 मात्रै रहेछ है साथीहरू। ल छोरी राख्ने, यो जम्मा गरौँ न, जम्मा गरौँ त अलिकति जानु त। सो हामीसँग 3 महिना जति जम्मा गऱ्यौँ है, तर 13,300 मात्रै रहेछ हामीसँग चाहिँ। तर बेबीले लग्नु खोज्दै हुन्छ, म खुत्रुमा हालिदिन्छु, ल्याउनु त, ल्याउनु ल्याउनु ल्याउनु, यहाँ आउनु, ले यहाँ आउनु, ले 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 ल ल हस्तान्तरण गरेँ पैसा।
नरुनु रोकिदिनु।
बेबीले लग्नु भएको छ, अलिकति यता ल्याउ त। सो हामीसँग चाहिँ 13,300 रहेछ होइन। त्यो पैसा चाहिँ हामीले अब एउटा केही बिजनेसमा लगाउनेछौँ।
अनि यो खुत्रुकेमा जम्मा गर्नुभन्दा त्यहाँनिर लगायो भने चाहिँ अलिकति हामीलाई पनि फाइदा हुन्छ। त्यही भएर चाहिँ हामीले यो खुत्रुकेमा राखेनौँ, त्यसलाई चाहिँ नयाँ बिजनेसमा लगाउँदैछौँ। बिजनेस भन्दा पनि केही पालनमा खर्च गर्नेछौँ त्यो पैसा चाहिँ है। त्यही हो साथीहरू, तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। सो यो च्यानलमा मेरो भिडियो चाहिँ दोस्रो भिडियो यो चाहिँ यो च्यानलको दोस्रो भिडियो भनौँ न। सो भिडियोहरू त अगाडि अगाडि अरूमा त धेरै अपलोड गरियो, तर यसमा पनि हल्का भिडियो हाल्नु मन लाग्यो, त्यही भएर चाहिँ यो भिडियो अनि अथवा यसमा भ्लग भिडियोहरू आउनेछ। अनि अर्को च्यानलमा चाहिँ मेरो मुकबाङ च्यालेन्ज अथवा प्र्याङ्क भिडियोहरू चाहिँ बबाल बबाल आउँछ है त साथीहरू। सो हेरेर इन्जोय लिनु होला, इन्जोय लिनुभयो होला होइन। सो यो भिडियो चाहिँ लामो बनाउँदिनँ, यहीँ अन्त्य गर्न चाहन्छु। यहाँ पैसा फेरि नानीले छरिदिइसकेको छ, देखाउनु त, पैसा सबै छरिदिइसक्यो, म बटुलेको बटुलेकै छु। सो अलिकति देखाउँ, हेरेर इन्जोय लिनुभयो होला। सो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, अर्को भिडियोमा भेट्नेछु। अर्को भिडियो चाहिँ भ्लग भिडियो आउँछ होला सायद यो च्यानलमा। अनि त्यही हो, बाई बाई गाइस।